नमस्कार सबैजनालाई, एसटीवाई क्लासेसमा तपाईहरुलाई स्वागत छ। आज फेरि म एउटा अर्को घटना, समसामयिक घटना लिएर तपाईहरुको अगाडिमा उपस्थित भइसकेछु। हेर्नुस् त, हाम्रो समसामयिक घटनाको विषय रहेछ बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन। गएको सेप्टेम्बर 8 मा बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन भएको छ है। उहाँको जीवनसँग रिलेटेड हामी विभिन्न घटनाहरूबारे यहाँ चर्चा गर्न गइरहेछौँ। इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ यो है, किनकि उहाँ एकदम एउटा प्रमुख या एकदम फेमस व्यक्तित्व हुनुहुन्थ्यो है यो संसारको लागि, वर्ल्डको लागि। अनि उहाँहरूको राज घराना फ्यामिली जसलाई भन्छौँ एकदम फेमस छ है। सेलिब्रिटी यदि वर्ल्डको नम्बर 1 सेलिब्रिटीमा मलाई सोध्यो भने को छन् भन्दाखेरि म इङ्ल्यान्डको महारानीहरूको या राजाहरूको कुरा भन्छु है। अब हेर्नुहोस् त, उहाँको बारेमा केही जानकारी लिउँ। जन्म सन् 1926 अप्रिल कहिले भएको थियो? 21 मा के भएको थियो? उहाँको जन्म भएको थियो। अनि उहाँको मृत्यु हेर्नुहोस् त, उहाँको मृत्यु चाहिँ 96 वर्षको उमेरमा 2022 सेप्टेम्बर 8 मा उहाँको निधन हुन पुग्यो। जम्मा कति वर्ष बाँच्नुभयो भन्दाखेरि 96 वर्षसम्म बाँच्नुभयो, धेरै बाँच्नुभयो है। पुरा नाम उहाँको चाहिँ एलिजाबेथ एलेक्जेन्ड्रा मेरी विन्डसर भनेर पुरा लामो नाम रहेछ, तर हल्का सम्झिनु होला, एलिजाबेथ एलेक्जेन्ड्रा मेरी विन्डसर भनेर थियो है। तर उहाँको बारेमा सबै कुरा जान्नुभन्दा अगाडि म इङ्ल्यान्डको राजतन्त्रको बारेमा तपाईहरुलाई केही भन्न चाहन्छु। इङ्ल्यान्डमा अहिले पनि राजतन्त्र छ है, तर कस्तो राजतन्त्र छ भन्दाखेरि इङ्ल्यान्डमा अहिले छ कन्स्टिट्युसनल मोनार्की भन्छौँ। कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र, जसलाई के भनिन्छ? संवैधानिक राजतन्त्र। अहिले पनि उहाँहरू राजालाई आफ्नो राष्ट्रको प्रमुख मान्छन्। अनि गभर्मेन्टको प्रमुख त्यहाँ पनि को हुँदो रहेछ भन्दाखेरि प्राइम मिनिस्टर। देश चलाउने भनेको फुल पावर कसको हातमा हुन्छ भन्दाखेरि देशको शासन चलाउने भनेको प्रधानमन्त्रीको हातमा हुन्छ, गभर्मेन्ट चलाउने। तर राष्ट्र प्रमुख चाहिँ को हुँदो रहेछ भन्दाखेरि त्यहाँको क्विन या किङ। यो कन्स्टिट्युसनल मोनार्की भन्दा अगाडि इङ्ल्यान्डमा के थियो भन्दाखेरि ब्रिटेन, त्यति बेलाको हामी भन्छौँ, ब्रिटेनमा एब्सोल्युट मोनार्की थियो। एब्सोल्युट मोनार्की भनेको एब्सोल्युट मोनार्कीको अर्थ हुन्छ निरङ्कुश राजतन्त्र, निरङ्कुश राजतन्त्र थियो त्यति बेला। अब यो निरङ्कुश राजतन्त्रलाई बाट कन्स्टिट्युसनल मोनार्कीमा आउनको लागि सबभन्दा ठुलो रोल प्ले कसले गरेको थियो भन्दाखेरि ग्लोरियस रिभोल्युसन, जसलाई गौरवमय क्रान्ति पनि भनिन्छ है। 1688 मा भएको थियो। रक्तहीन क्रान्ति भनिन्छ, एक थोपा पनि रगत बगेको थिएन। क्रान्तिमा त जहिले पनि लडाइँ झगडा, ठुलो मास मतलब सुसाइड, मास किल हुन्छ हैन, धेरैजना मान्छे मर्छन् है क्रान्ति हुँदा। तर यस्तो क्रान्ति ग्लोरियस रिभोल्युसन जसमा मान्छेहरू एकजना पनि मरेको थिएन, रगतै बगेको थिएन है। त्यसको बारेमा हामी हिस्ट्री च्याप्टरमा जति बेला म तपाईहरुलाई के पढाउँछु त्यति बेला भन्छु नै, तर अहिले हल्का सम्झिराख्नुहोस् है। त्यसपछि हेर्नुहोस् त, अब उहाँको इङ्ल्यान्डमा कस्तो व्यवस्था रहेछ भन्दाखेरि एक पछि अब उहाँ मरिसकेपछि को राजा बन्ने या को रानी बन्ने, त्यो कुरा मेन कुरा हो है। त्यसको बारेमा म एउटा तपाईहरुलाई स्लाइड नै लिएर आएको छु, त्यो स्लाइडबाट झन् क्लियर हुन्छ। हेर्नुहोस् त, क्विन एलिजाबेथ द्वितीय, उहाँलाई द्वितीय क्विन एलिजाबेथ द्वितीय किन भनिन्छ? किनकि उहाँको आमाको नाम के थियो भन्दाखेरि क्विन एलिजाबेथ, अनि उहाँलाई क्विन एलिजाबेथ द्वितीय भनिन्छ। त्यसैले है किङ जर्जको, जर्ज द्वितीय हुनुहुन्थ्यो या तृतीय के, जर्ज द्वितीयको छोरी हुनुहुन्थ्यो अनि क्विन एलिजाबेथको छोरी हुनुहुन्थ्यो है। उहाँको बिहे चाहिँ कोसँग भयो भन्दाखेरि उहाँ इङ्ल्यान्डमा के हुँदो रहेछ भन्दाखेरि राजा या रानीको फर्स्ट चाइल्ड, पहिलो सन्तान, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, फर्स्ट चाइल्ड नै के हुन जान्छ? क्विन। केटी छ भने क्विन हुन जान्छ, केटा छ भने के हुन जान्छ? किङ हुन जान्छ है। तर सुरुमा प्रिन्स हुन्छ, अनि प्रिन्स भइसकेपछि अनि क्विन हुन्छ, अनि त्यसपछि प्रिन्सेस हुन्छ र प्रिन्स हुन्छ, अनि त्यसपछि किङ वा क्विन बन्न जान्छ है। फर्स्ट चाइल्डको कुरा गर्दैछु। अब उहाँ आफै चाहिँ फर्स्ट चाइल्ड हुनुहुन्थ्यो किङ जर्जको। अनि किङ जर्जको क्विन एलिजाबेथ फर्स्ट चाइल्ड, उहाँको बिहे भयो प्रिन्स फिलिपसँग। अनि उहाँहरूकोबाट जन्मिएको दुईजना छन्, हेर्नुहोस् त, प्रिन्स एडवर्ड सेकेन्ड चाइल्ड र फर्स्ट चाइल्ड भनेको प्रिन्स चार्ल्स। अब उहाँको फर्स्ट छोराको नाम प्रिन्स चार्ल्स, उहाँको बिहे चाहिँ प्रिन्सेस डाइना र केमिला भन्ने मान्छेसँग भयो। प्रिन्सेस डाइना चाहिँ एकदम फेमस हुनुहुन्थ्यो त्यति बेला इङ्ल्यान्डमा, अहिले चाहिँ हुनुहुन्न, उहाँको मृत्यु भइसकेपछि। अनि त्यसपछि उहाँले अर्को बिहे गर्नुभयो है। तर प्रिन्सेस डाइना पनि एकदम फेमस क्यारेक्टर हुनुहुन्थ्यो है इङ्ल्यान्डमा र वर्ल्डैमा चर्चित हुनुहुन्थ्यो है। अब प्रिन्स चार्ल्सको अब उहाँहरूबाट कोही बन्दैनन्, किनकि सेकेन्ड चाइल्ड हुने बित्तिकै त्यो सक्यो। अब यहाँ केही घटनै घटेर उहाँहरू सिद्धियो भने मात्रै यतातिर सर्ने थियो होइन, तर उहाँहरू बाँच्दै हुनुहुन्छ। अनि किङ प्रिन्स फिलिपको पनि एक वर्ष अगाडि मात्रै निधन भएको छ है। हेर्नुहोस् त, अब प्रिन्स चार्ल्सको दुईजना छोरा को को, प्रिन्स विलियम्स र प्रिन्स हेरी। अनि हेरीको बारेमा सुन्दाखेरि तपाईहरुलाई याद आयो होला एउटा कुरा कि प्रिन्स हेरी नेपाल भ्रमणमा आउनुभएको थियो, योभन्दा 4, 5, 6 वर्ष कति वर्ष अगाडिको कुरा हो, नेपाल भ्रमण गरिसक्नु भएको छ। तर उहाँ कान्छो छोरा भएर उहाँ पनि के राजा बन्न पाउनुहुन्न, राजा को बन्छ अर्को राजा प्रिन्स विलियम्स। अनि त्यसपछि त्यस्तै सरेर कहाँ जान्छ उहाँको पहिलो छोरा प्रिन्स जर्जमा है। यस्तै यो हायरार्की छ है। यसरी नै रोयल फ्यामिलीबाट हस्तान्तरण हुन्छ है राजगद्दी। त्यसपछि हेर्नुहोस् त अर्को कुरा, हेर्नुहोस् त, यो क्विन एलिजाबेथ सन् 1952मा के हुनुभएको थियो भन्दाखेरि महारानी बन्नुभएको थियो। 1926मा जन्मेर सन् 1952मा उहाँको पिताको, उहाँको बुबाको मृत्यु भएपछि उहाँ के हुनुभयो भन्दाखेरि 1952मा महारानी बन्नुभयो। वर्ल्ड वार सकिएपछिको कुरा हो। अनि वर्ल्ड वार सकिएपछि 1952मा उहाँ महारानी बन्दाखेरि उहाँको जति बेला क्राउन लगाउने एउटा ऊ हुन्छ, सेरोमनी हुन्छ है, त्यो क्राउन लाइभ चाहिँ वर्ल्डमा प्रसारण गरेको थियो। अनि के भनिन्छ भन्दाखेरि 20 मिलियन पिपुलले त्यो लाइभ एकसाथ हेरेको थिए है। 20 मिलियन भनेको 2 करोड नेपाली, 2 करोड जनसङ्ख्या त्यति बेला सोच्नुहोस् त 1952मा 2 करोड, त्यति ठुलो उहाँहरू क्यारेक्टर छन् यो वर्ल्डको लागि है। 2 करोड जनसङ्ख्याले त्यो क्राउन। अनि उहाँहरूको जीवनमा उहाँहरूको यो उसकोमा फ्यामिलीको बारेमा र यो क्राउनको बारेमा एउटा सिरिज पनि बनेछ, the crown भनेर। अनि एकदम महँगो सिरिज हो है, त्यो सिरिज नै बनेछ, फिल्म सिरिज, एकदम राम्रो सिरिज हो है, एकदम चलेको सिरिज हो। ल हेर्नुहोस् त, त्यसपछि अर्को स्लाइड, यो कमनवेल्थ कन्ट्रिज। कमनवेल्थ कन्ट्रिज कुन कन्ट्रिज हो? कमनवेल्थ कन्ट्रिज त्यस्तो कन्ट्रिज जो एक न एकचोटि बेलायतको केमा आइसकेछ, अधिपत्यमा, अधीनमा आइसकेछ, उपनिवेशमा आइसकेछ, कोलोनियल। अब तपाईहरुलाई थाहा छ कि बेलायतले धेरै देशहरूमाथि राज गरेको थियो। त्यही देश जुन जुन देशहरू बेलायतको गुलाम बनिसकेको थियो या उपनिवेशमा आएको थियो, त्यो कन्ट्रीहरूलाई कमनवेल्थ कन्ट्रिज भनिन्छ। यो हरियोमा छ नि सबै, यो हरियोमा सबै कन्ट्रिजहरू के हुन्? अस्ट्रेलिया छ यहाँ हेर्नुहोस्, न्युजिल्यान्ड छ, त्यस्तै यहाँ इन्डिया पनि, त्यस्तै पाकिस्तान। त्यति बेला इन्डिया र पाकिस्तान एउटै कन्ट्री थियो। तर हाम्रो देश हेर्नुहोस् त नेपाल, यहाँ नेपाल यो चाहिँ हरियोमा छैन, किनकि हामी मात्रै यस्तो देश हो जो कहिले पनि कसैको गुलाम भएको छैनौँ। We are proud to be a Nepali है। ल त्यसपछि यो केनियाहरू, तान्जानियाहरू, युगान्डाहरू, यो स्विजरल्यान्ड, स्वाजिल्यान्डहरू, लेसोथोहरू, साउथ अफ्रिकाहरू सबै चाहिँ के को उपनिवेशमा आइसकेका थिए त्यति बेलासम्म इङ्ल्यान्डको है। अब यो सबै देशहरू मिलेर कमनवेल्थ गेम्स पनि खेल्छन्। तपाईँहरू न्युज आइरहेको हुन्छ कमनवेल्थ गेममा उसले यति स्वर्ण, फलानु देशले यति स्वर्ण पदक हासिल गर्यो, त्यो यो कमनवेल्थ देशहरू मिलेरै खेलिरहेको हुन्छ है। महारानीको जन्मदिनको खुसीमा जन्मदिन पारेर पनि कहिलेकाहीँ गेमको अर्गनाइज हुन्छ है कमनवेल्थ। यो कमनवेल्थमा जम्मा 38वटा देशहरू छन्, जसमा 15वटा देशको देश राष्ट्र प्रमुख मर्ने बेलासम्म, अहिले पनि मर्नुभन्दा अगाडि रानी एलिजाबेथ द्वितीय राष्ट्र प्रमुख कतिवटा देशको हुनुहुन्थ्यो भन्दाखेरि 15वटा देशको राष्ट्र प्रमुख अहिले पनि हुनुहुन्थ्यो है। त्योभन्दा अगाडि त पाकिस्तान, श्रीलङ्काहरूको पनि हेड अफ स्टेट को हुनुहुन्थ्यो भन्दाखेरि एलिजाबेथ नै थियो, तर अहिले चाहिँ 15वटा देशको राष्ट्र प्रमुख हुनुहुन्थ्यो लास्टसम्म है। त्यसपछि हेर्नुहोस् त, त्यसपछि हेर्नुहोस्, यो पनि एकदम इम्पोर्टेन्ट छ है। यो उहाँको अन्डर जम्मा 15 जना प्राइम मिनिस्टरले उहाँलाई सर्भ गरे है। 15 जना प्राइम मिनिस्टरमा सबभन्दा सुरुवात यो नाम चाहिँ एकदम फेमस नाम हो, यो नाम चाहिँ एकदम फेमस नाम हो, Winston Churchill. Winston Churchill first prime minister हुनुहुन्थ्यो उहाँलाई सर्भ गर्ने, कसलाई? रानी एलिजाबेथ द्वितीयलाई। अनि इङ्ल्यान्डको, ब्रिटेनको वर्ल्ड वार सेकेन्डको बेलाको प्राइम मिनिस्टर पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँ दुईचोटि प्राइम मिनिस्टर हुनुभएको छ, एकचोटि वर्ल्ड वारको बेला अनि अर्कोचोटि एलिजाबेथ फर्स्टचोटि 1952मा क्विन बनिसकेपछि पनि फर्स्ट प्राइम मिनिस्टर उहाँ नै हुनुहुन्थ्यो। त्यस्तै एन्टनी एडन हुँदा हुँदै यो सबै, यो हेर्नुहोस् त, मार्गरेट थेचर। मार्गरेट थेचर पनि उहाँको कार्यकालमै प्रधानमन्त्री हुनुहुन्थ्यो। मार्गरेट थेचरलाई के भनेर अर्को पनि चिनिन्छ? Iron lady. हामी पछि हिस्ट्रीमा पढ्छौँ आइरन लेडी भनेर कसलाई चिनिन्छ? मार्गरेट थेचर। अनि अर्को हेर्नुहोस् त, यो जो बोरिस जोन्सन कोरोनाको बेलाको प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यति बेला, बोरिस जोन्सन पनि उहाँकै अन्डरमा प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि लास्ट प्रधानमन्त्री भनेको लिज ट्रस। लिज ट्रस के हुनुहुन्थ्यो भन्दाखेरि लास्ट प्राइम मिनिस्टर, 15औं प्राइम मिनिस्टर को हुनुहुन्थ्यो भन्दाखेरि लिज ट्रस हुनुहुन्थ्यो। अनि अहिले बेलायतको प्रधानमन्त्री भनेको को छ भन्दाखेरि ऋषि सुनक भनेर यो उहाँपछि बन्या हो है, ऋषि सुनक। 15 जना प्राइम मिनिस्टर र अमेरिकामा 14 जना राष्ट्रपति चेन्ज भएसम्म उहाँ बन्नुभयो। अब फर्स्ट स्लाइडमा हामी फेरि जान्छौँ उहाँको बारेमा केही थप जानकारी लिनको लागि। हेर्नुहोस् त, पुरा नाम मैले अघि नै भनिसकेको थिएँ, पुरा नाम मैले भनिसकेको छु। 96 वर्षको उमेरमा यो पनि भनिसकेको छु कि 2022 सेप्टेम्बर 8मा उहाँको मृत्यु भएको थियो। अनि मृत्युको ठ्याक्कै 9 या 10 दिनपछि उहाँलाई बरिड गरेको थियो है, सेरोमोनियल। 2018 विक्रमसम्म 2018 र 2022मा नेपालको भ्रमण गरेकी थिइन्, नेपाल पनि आएको थिइन्। अनि नेपाल लगाएर कमसेकम 117-18वटा कन्ट्री भ्रमण गरेको थिए है आफ्नो लाइफ स्पानमा। जम्मा कतिवटा कन्ट्री? 117-18वटा कन्ट्री भ्रमण गरेका थिए। सन् 1952 फेब्रुअरी 6मा, यो म भनिसकेको छु, फेब्रुअरी 6मा के हुनुभएको थियो भन्दाखेरि उहाँ बेलायतको महारानी बनेकी थिइन्। अनि 70 वर्षसम्म, एकदम इम्पोर्टेन्ट छ, 70 वर्षसम्म शासन गरेकी थिइन्। हेर्नुहोस् त, हाम्रो देशको औसत आयु भनेको 70 वर्षसम्म छ है, 69 कि कति, यो जनगणनाको त मलाई थाहा भएन, तर 70 वर्ष हामी नेपालीहरूको आयु हुन्छ। अनि त्यति वर्षसम्म शासन गरेकी थिए। उहाँ चाहिँ सेकेन्ड सबभन्दा लङ्गेस्ट कार्यकालसम्म शासन गर्ने मान्छे हुनुहुन्छ। कसको पछाडि यहाँ लेखेको छ हेर्नुहोस् त, उनी विश्वमै लामे समयसम्म सत्तामा रहने सूचीमा फ्रान्सको लुई चौधौँ पछि दोस्रो स्थानमा पर्छिन्। लुई चौधौँ तपाईँलाई याद आयो होला, फ्रान्सको राज्य क्रान्तिमा हामीलाई पढ्नुपर्छ लुई चौधौँको बारेमा। म नै राज्य हुँ भनेर भन्थे है लुई चौधौँले, I am the state भनेर भन्थे है, म नै राज्य हुँ। उहाँले कति वर्ष शासन गर्नुभएको थियो भन्दाखेरि लुई चौधले जम्मा 72 इयर्स, 72 वर्ष शासन गर्नुभएको थियो। तर हाम्रो एलिजाबेथ, क्विन एलिजाबेथले कति 70 इयर्स शासन गर्नुभयो। लेडीहरूमा उहाँ पछाडि क्विन भिक्टोरियाले शासन गर्नुभयो है। त्यसपछि हेर्नुहोस् त, यति कुरा हामी थाहा पाइसकेपछि एउटा एकदम इम्पोर्टेन्ट कुरा पनि मैले छुट्याएको छु। नाम त्यसको हो operation London Bridge. London Bridge. अब यो अपरेसन लन्डन ब्रिज के हो? अपरेसन लन्डन ब्रिजले के हो भन्दाखेरि एउटा अपरेसन सन् 1960मै, कहिले? सन् 1960मा नै एउटा कुरा अपरेसन तयार भइसकेको थियो। यो अपरेसन लन्डन ब्रिजभित्र के थियो भन्दाखेरि जब महारानीको निधन हुन्छ त्यसपछि के गरिन्छ भन्दाखेरि उहाँको पर्सनल सेक्रेटरीले फर्स्टचोटि कल गरेर प्राइम मिनिस्टरलाई त्यो जानकारी गराउने हो। उहाँहरूको सबै कुरा प्रोटोकलमा हुन्छ है, उहाँको निधन भएपछि उहाँको पर्सनल सेक्रेटरीले फोन गरेर कसलाई बताउने हो? प्राइम मिनिस्टर, इङ्ल्यान्डको प्राइम मिनिस्टर, त्यति बेलाको प्राइम मिनिस्टर। अनि त्यसपछि प्राइम मिनिस्टरले कमनवेल्थ राष्ट्रहरूको प्रमुखहरूलाई त्यो जानकारी गराउने हो भन्ने कुरा थियो। अनि उहाँको मृत्युको बारेमा जानकारी गराउने थियो। त्यही कुरालाई के नाम दिएको थियो भन्दाखेरि Operation London Bridge. Operation London Bridge कोसँग सम्बन्धित छ? क्विन एलिजाबेथसँग सम्बन्धित छ। यति कुरा यदि तपाईहरूलाई थाहा छ भने।